हाई गाइस, नमस्ते, welcome back to my YouTube channel. म हो सुमी अनि मेरो छोरी सियोना। सियोना चाहिँ बिरामी छ, 2 दिन भयो ज्वरो आएको। अनि मेरो छोरीको सामान यो चाहिँ हिजो आएको थियो। यो चाहिँ सिनबाट मैले सामान अर्डर गरेको थिएँ सिनबाट। मेरो बेबीको र हबुको मात्र छ। यो चाहिँ $500 छ है यसमा चाहिँ। ल अब हामी हेर्छौँ है त बेबी र बेबी एकदम एक्साइटेड भइसक्यो सामान हेर्नलाई। ल न न न ल ल वा ल निकाल्नुहोस्, नहेर्ने नै हेर्नुपर्छ। ल ल ल बेबी हेरौँ ल, बेबीको सामान यहाँ के के आएको छ भनेर। बेबीको धेरै छ सामान यहाँ चाहिँ। ए कस्तो राम्रो रहेछ यो चाहिँ नाइट ड्रेस, बेबीको नाइट ड्रेस। मैले बेबीको एकदमै राम्रो राम्रो सामान अर्डर गरिदिएको छु। वा बेबी यहाँ त कति क्युट बेबी, हेर्नु त। वा खै ल्याउनु त बेबी, ल्याउनुहोस् ल्याउनुहोस् ल्याउनुहोस्। मामा हजुर। अनि यो चाहिँ सेट हो, सेटमा हो, कस्तो राम्रो यो। वा बेबी खै त, यो पनि बेबीकै नै हो। यो चाहिँ मेरो यस्तै छ नि त, सेम सेम लाउन मामु छोरी भनेर यो चाहिँ ल्याइदिएको। यो भइहाल्यो। यो बेबीको बुक, बेबीको बुक। अनि यो चाहिँ हबुको। यहाँ चाहिँ धेरै जस्तो नानीको मात्र छ है, नानीको। यो पनि बेबीको नै हो। बेबी कति क्युट। यो पनि हबुको। यहाँ आउनु बेबी, यो बुक हो के, यो हेर न कति राम्रो नि बेबीको सामान। आउनुहोस् आउनुहोस् आउनुहोस्। अनि यो कति क्युट क्युट छ बेबीको लुगाहरू, ड्रेसहरू सब। हजुर यो पनि नाइट ड्रेस, नाइट ड्रेस हो बेबीको। यो हबुको। अनि बेबीको सुज। बेबी यहाँ आउनु त बेबी, सियोना ए यता बेबी, ए वाउ लिनुहोस् लानु।
बेबीको सुज हेर न, वाउ बेबी कति राम्रो सुज हेर्नु न त। तातै गर्नु जानुपर्छ नि त बेबी।
बेबीको चाहिँ मलाई त सिनको सामान त एकदमै मनपर्छ। मेरो अहिलेसम्म मेरो किनेको सामान एकदमै राम्रो राम्रो आएको छ, क्वालिटी पनि एकदमै राम्रो राम्रो छ। अझ झन् बेबीको ओ यो पनि
वाउ बेबी,
यहाँ यो त झन् मलाई मेरो एकदमै फेभरेट हो यो। यो कतिजनालाई थाहा पनि छ होला, यो मेरो यस्तै छ, त्यही भएर म्याचिङ हुन्छ भनेर मामु छोरीलाई यो ल्याइदिएको बेबीको लागि। खै मेरो बेबी गोरी छ, गोरीलाई झन् सुहाउँछ पिङ्क नि, कति राम्रो छ। यहाँ पनि छ। अब यहाँ यो चाहिँ बेबीको बुट।
बेबीको बुट हेर नि त्यहाँ ताते बेबी हो ताते।
बेबी यहाँ नै ताते गर्नलाई, ताते गर्नलाई बेबी ताते भन्नुपर्छ मक्खै पर्छ।
अँ
कस्तो राम्रो, सब ड्रेसहरू म्याच हुन्छ क्या, त्यही भएर मैले ल ल ल ल।
वाउ बेबी त्यहाँ अड्किनु भयो बेबी।
अनि यो पनि हबुको
ऊ त्यहाँ हेर त लुगा, बेबीको लुगा।
बेबी, सबैभन्दा यो झन् कस्तो राम्रो छ।
वाउ
मेरो बेबीलाई व्हाइटले राम्रो देखिन्छ कि। ल ल आउनुहोस् आउनुहोस् आउनुहोस्, ल ल लिनुहोस्। उसलाई मतलब छैन अहिले ड्रेसको, केही मतलब छैन, केही मतलब छैन बेबीलाई। यहाँ आउनु, ए यहाँ चाहिँ बेबी कति धेरै, यहाँ आउनुहोस्। ए यो सबैमा म्याचिङ हुन्छ भनेर कि, सबैमा म्याचिङ हुन्छ भनेर मैले एउटै लिइदिएको। ल ए सियोनाको ड्रेस मैले लाउने हो। क्वालिटी पनि एकदमै राम्रो राम्रो छ, नजिकबाट देखाइदेऊ न अब, कस्तो राम्रो राम्रो छ क्या। यो पापाको हो कि बेबी, तिम्रो होइन, यो पापाको हो।
पापाको पनि हो क्या त्यो। पापाको त कति दुईटा भयो, कतिवटा छ रहेछ बेबीको त। ए यो पनि पापाको रहेछ। ल
के खानु भएको हो तपाईँले? त्यो के हो त्यो?
ल्याउनु न बेबी, ल्याउनुहोस् न।
ल ल ल,
मेरो बेबीले अहिलेसम्म ब्लू कलरको लगाएको छैन नि त ड्रेस। के लगाएको छ हौ? ए बर्थडेको अर्को छ, केक स्म्यासी भिडियोको।
छैन। वा बेबी कति राम्रो ड्रेस हेर नि त्यहाँ।
यो मलाई एकदमै मन परेको, यो एकदमै राम्रो राम्रो छ। यो के हो?
त्यो किचनको लागि मगाएको मैले।
यो हबुको, यो हबुको रहेछ। अनि मलाई सबैभन्दा मनपर्ने मेरो बेबीको यो कति राम्रो छ यो, हेर्नु नि कति क्युट, कति राम्रो छ, क्वालिटी पनि एकदमै राम्रो छ। यो पनि सब बेबीकै बेबीको छ, बेबीको। ल लिनु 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 लिनु। यो चाहिँ सबैभन्दा हाँस उठ्दो। कता गयो, कता हो यो? के अरे यो माग्ने बुढा टोपी। बेबीले निकालेको टोपी लाउनै मान्दैन, अब चिसो अब जाडो हुँदैछ नि त, त्यही भएर लाउनलाई कि घर बस्दा लाउनलाई बेबीको लागि। अनि अब यो सुज कस्तो क्युट, कति राम्रो हेर नि यहाँ बेबी, कति राम्रो बेबीको।
वा हेर त बेबीको सुज तातै गर्नुपर्छ अनि।
ताते ताते यहीँ राखिदिएको। ल बेबी छोडा, बेबीलाई यहीँ राखिदिनु। यो हबुको एउटा दुईवटा तिन चारवटा रहेछ, अब सबै बेबीको। ल लगाइदिउँ, तर होस् अलिक कपाल बिगार्छ बेबीले। अनि यो खै के हो, यो हबुको रहेछ। यति नै हो गाई सामान। अनि यो मेरो भनेको सामान यो के हो, यो गाडीको लागि रहेछ। यति नै हो मेरो सब बेबीको सामान। गाइस यही हो मेरो बेबीको सामानहरू। अब मलाई चाहिँ एकदमै मन पर्यो, हजुरहरू कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। यो सबै सिनबाट अर्डर गरिदिएको नानीको। मलाई चाहिँ सिनको सामान एकदमै राम्रो लाग्छ। अब मेरो चाहिँ अलिक पछि आउँछ गाइस। ल बाई बाई गरिदिनु बेबी, बाई गरिदिनु। ल बाई। खै त ल ल ल ल। अघि बेबीलाई अलिक सन्चो भएको थियो, अनि उसको पापा पनि घरमा थियो नि त। अनि त्यसपछि सामान पनि आएको भएर उसलाई खुसी हुन्छ भनेर सामानहरू यसो देखाइदिएको। यतिखेर एकछिन राम्रै थियो बेबीलाई, सन्चो पनि भएको थियो। अघि फेरि अचानक ज्वरो आयो, उसको पापा पनि काममा गयो। अब अहिले ज्वरो आयो। अहिले कति बज्यो? 5 बजेको छ, 5 बज्यो। अब उसको पापा पनि अघि नै काममा गयो। अब अहिले नानीलाई फेरि ज्वरो आयो। 2 दिन भइसक्यो बेबीलाई ज्वरो आएको। अचानक उसलाई ज्वरो आयो कि धेरै पछि बिरामी भएको है, कस्तो गाह्रो भएपछि हिजो रातभरि पनि सुतेको छैन। अब अहिले पानीपट्टि लागेको, धेरै पनि औषधि खुवाउनु हुँदैन बेबीलाई, अनि त्यही भएर अहिले कति मजाले एक्टिभ भएर मजाले खेली, मजाले लुगाहरू हेरी, कति खुसी भएको थियो। अब अहिले फेरि बिरामी भयो मेरो छोरी। बेबीलाई ज्वरो आए पनि हेर्नु न, राति सुतेर उठी अनि अहिले चाहिँ यहाँ यसरी खेल्दैछ मेरो बेबीले। आमै मेरो बच्चा, मेरो बेबी राति कहिले उठ्दिन नभए मजाले 10 बजीतिर दुध खाइसकेपछि सुतेपछि एकैचोटि कहिले 4 या 5 बजीतिर उठेर फेरि बुबु खाएर सुत्छ। आमै ज्वरो आउँदा पनि मेरो बच्चा त एक्टिभ नि। मामुले पानीपट्टि लगाइदिँदा लगाइदिएर ठिक गरे नि बेबीलाई। 2 दिनभन्दा बेसी ज्वरो आयो भने चाहिँ औषधि दिनु हुँदैन, अनि त्यही भएर। हजुर मेरो बच्चा बाई बाई। ल बाई बाई गरिदिनुहोस्, बाई बाई। ल ल ल गाइस, अब बेबीलाई म एकछिन खेलाएर अनि सुत्छु म नि। हिजो रातभरि सुत्नु पाएन, आज पनि 12-1 बजिसक्यो गाइस। ल बाई बाई गरिदिनुहोस्, बाई गरिदिनुहोस् न।